सन्तान अरे बाँदरको। अनि 1 गते पनि आउनु लागेको छ, ह्याप्पी न्यु इयर पनि आउनु लागेको छ। अग्रिम ह्याप्पी न्यु इयरको सबैलाई शुभकामना। जस्तै तिमीले यसरी हातमा पक्रिरहेछौ होइन, तिमी त नडराई पक्रिरहेछौ भने म चाहिँ त्यसमा डराउनु पर्ने आवश्यकता चाहिँ किन भन त। हेरौँ है गाइज, हाम्रो यो मेसिन जोड्ने तरिका, फाइबर कोर जोड्ने तरिका चाहिँ। Hello, what's up guys and welcome back to my YouTube channel. हाम्रो नाम चाहिँ गो विथ नवीनको नामले चिनिराखेको छ र तपाईहरुलाई मेरो च्यानलमा एकदमै स्वागत गर्दै आजको भिडियोमा तपाईहरुलाई म यो च्यास्मिटार रोड एकदम सुन्दर देखिएको र यहाँ भिडियो नखिची मनै नमानेको हुनाले चाहिँ तपाईहरुलाई म च्यास्मिटारदेखि आज हाम्रो गर्ने काम भनेको पिपलटार भन्ने ठाउँमा छ, पिपलटारसम्मको यात्रालाई लिएर जाँदैछु। आजको दिन एकदमै रमणीय लागेको छ मलाई पनि। अहो ओहो, यो यहाँको वातावरण भनौँ, यहाँको हरियाली होइन, यो सुन्दर रोड, क्लिन रोड, पानी परेर एकदम यहाँको वातावरण एकदम दामी भएको छ साथीहरू, गाइजहरू होइन। अब त्यही हो, अब यहाँबाट हामी सुइँ पिपलटारतर्फ जान्छौँ। पिपलटारमा गएर अनि हाम्रो काम सकाएर फेरि फर्किन्छौँ। अब यो बाटोमा यसो हल्का एक दुईवटा भ्यूहरू देखाउँदै देखाउँदै म तपाईँहरू लिएर जान्छु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। अब बाटोहरू यस्तै छ च्यास्मिटारको होइन, हल्का धुलो सुलो अग्रम बग्रम यताउता दुनियाँ दिवानै छ। सो अब त्यही हो, हामी हेर्दै हेर्दै जानेछौँ। अनि यी धुलै धुलो छ क्या बाटो हुन्छ नि त। अब यहाँ अलिकति स्थानीय सरकारको नजर अलिकति कमै पुगेको यहाँ हामीले अनुभव गर्न पाइयो। सो यस्तो यस्तो अनुभव गर्दै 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 अब हामी जाँदैछौँ। ऊ अगाडि यत्रो के भन्छ यो ऊ नै हो ट्रक होइन, ट्रकले जेसिबी बोकेर आइरहेछ र हाम्रो ठाउँ नपाएर बित्ता बित्ता लिएर जानु पर्यो। धुलो यस्तो उडिरहेछ क्या साथीहरू, अब के भन्ने। ऊ गाडीलाई भन। कहाँ गाई? ए उता भेटिनको यहाँबाट निस्क्ने है। त्यो हामीले हेरेको पहिरो त्यही होइन र, हिजो हेरेको। सो गाइज, अहिले चाहिँ हामी यो च्यास्मिटार पिपलटार भन्ने ठाउँमा काम गर्ने क्रममा आइपुगेको छौँ। बाटोको सानो सानो भिडियो हेर्नु नै भयो होला। एकदम दिन रमाइलो छ आज होइन, हिजो पानी परेको भएर। यो तपाईँको कस्तो भने यो चैत वैशाखको मौसममा पातहरू पनि एकदम पाउलेर हरियाली, एकदम हरियाली देखिएको छ। आकाश पनि निलो निलो छ धेरै दिन पछाडि।
अनि 1 गते पनि आउनु लागेको छ, ह्याप्पी न्यु इयर पनि आउनु लागेको छ। अग्रिम ह्याप्पी न्यु इयरको सबैलाई शुभकामना। आनन्द छ एकदम, मौसम चिल आउट भाइब्स आइरहेछ। अनि हामी चाहिँ ऊ त्यो पर देखिएको त्यसलाई हाम्रो भाषामा डिबी बक्स भन्छ हो। त्यो डिबी बक्समा के कसो छ त, केही बिग्रेको छ कि छैन भनेर चेक जाँच गर्ने क्रममा यहाँ आएको छौँ। यहाँ हेरेर अनि फेरि हामी तल पिपल टार भन्ने स्कुलमा जानुपर्ने हुन्छ। यही हो पहाडको एकदम रमणीय दृश्य भनेको चाहिँ यस्तै हो। माथि पहाड, मुनि खोला कोशी, अनि भिर पाखा पहिरो होइन, यस्तै यस्तै हुन्छ। सो त्यही हो आजको भ्लगमा मैले यही पिपल टारको परिवेशलाई देखाउँछु। अनि भोलि आउँछ यो भ्लग भनेपछि पर्सि 1 गते, 1 गते चाहिँ वाइल्डै फन हान्नुपर्छ, एकदम वाइल्डै रमाइलो हुन्छ होला 1 गते चाहिँ। ओहो यहाँ त हेर्नु त हेर्ने कसरी पो हेर्ने रहेछ त नि सम्भावना चाहिँ। चढ्नै पर्यो। तिमी चढ त आज, आज मेरो भाइ चढ्छ।
कसरी चढ्नु नि त?
ल साथीहरू, अब एउटा अर्को लुकेको कला देखाउने बेला आएछ। अब यहाँ भर्याङ सर्याङ छैन, चढ्नै पर्ने हुन्छ हामीले। सो डटफटमा जुत्ता खोल, चढिहाल। धेरै किन होइन भाइ, यही डिबीबाट हो त उँधो गएको 100 हो,
यहीँबाट टिभी होइन क्या यो।
टिफिन हो यो। जुत्ता खोल, दिनैपछि धुँदा पनि सकिँदैन, यो माटोमा दल, अनि यो मोजा गनायो भन्छन्, जुत्ता गनायो भन्छन्, पिर व्यथा चाहिँ यस्तो हुन्छ हाम्रो,
गाह्रो छ म ठिक
गाह्रो छ। ल्याउ
चट्ट।
हो, हामी कसको सन्तान अरे? बाँदरको। यो आमा
तातो छ त यहाँ, तातो कि
काँडो नि।
ट्याक्क यहीँ गए त हुन्थ्यो।
काँडा रहेछ क्या। अनि किन ठिक भएको त? यहाँ बिग्रेको भए बनाउनु सजिलो हुन्थ्यो त नि।
तपाईँ किराहरूसँग डर लाग्छ कि? किराहरूसँग डर लाग्छ कि?
लाग्दैन।
त
खै त्यो ए गर्दा के भएको? खुनै खुन आइरहेछ त।
परागले डर लाग्दैन होइन?
यो मलाई तिम्रो अब यस्तो म चाहिँ डरलाई कसरी लिन्छु भने नि भाइ, अब जस्तै तिमीले यसरी हातमा पक्रिरहेछौ होइन, तिमी त नडराई पक्रिरहेछौ भने म चाहिँ त्यसमा डराउनु पर्ने आवश्यकता चाहिँ किन भन त।
यहाँ राउटर उठाउनु पर्छ
अनि यहाँ हाम्रो चेलीले एकदम काम गर्नुहुँदैछ, मकै छर्ने काम। तर यहाँ त अब पानी परे पनि 2 दिन घाम लाग्यो भने जस्ताको जस्तै हुन्छ होला यो गर्मीमा।
कि जसमा त्यस्तै भइहाल्यो नि त, हेर्नु न
भइसक्यो नि अब पुरै, हिजो पानी आएको, आज अब पुरै घामले पुरै राफसाफ बनाइदिइसक्यो। यसरी काम गर्नुपर्छ है केटा हो, मातेर हिँड्ने होइन नि त्यहाँ।
दादाहरूसँग केही कुरा सिक होइन,
दादाहरूकोसँग केही कुरा सिक, खालि तिमीहरू चाहिँ यस्तो खान्छौ अनि यस्तो मात्र खाएर त हुन्छ हुँदैन नि त होइन।
दादाहरूलाई चाहिँ फेरि यस्तो एलर्जी हो क्या, पानी पिएर
त्यस्तो खाए पनि यसरी तल त दिदीले यस्तो काम गर्ने। गोरु एकदम रेस्टमा रहेछन् यहाँ, घाँस खाँदैछन्, पानी पिएर जाने हो। जान त सानी बुनु रहेछ नि, दिन सक्छ कि सक्दैनन् अब। बुनु बुनु पानी पिउन पाइन्छ? दिनुहोस् न त अलिकति। आउनु उता शीतलमा बसौँ है एकछिन, यहाँ बस्न मिल्छ?
हस्, thank you. हाम्रो चाहिँ यहाँ पिपल टारमा टक्क गर्मी भएर पानी खाएर जाने कुरो भयो। अनि म्या मुनु मुनु
एक कप खुवाइदिनु न त।
पानी।
हजुर गुन्नु, मलाई गिलास दिइदिनु न है, एउटा मात्रै।
सानो घरीमा, सानो घरी होइन, सानो बोटमा
ठुलो घरी।
ठुलो घरी लागेछ। कुकुरी कहाँ केस काट्नुपर्छ टक्क। यो हल्का यो दारी मिलाउनु छ होइन, जङ्गली देखिसकेछ। हुन त जङ्गलमा हिँड्ने मान्छे जङ्गली देखिँदा पनि खासै असर त नपर्ने हो।
म झरेँ, भोलि गयो भने एकचोटि घर झर्छु अनि घर झरेर ब्यागहरू राख्छु।
ओके।
दाजुभाइ त अब यो दिनुहुन्छ
अब
एकचोटि गएर खाइदिनु।
Oh my God, oh my God.
हामी इन्टरनेटको लागि हो, इन्टरनेटको लागि।
इन्टरनेसनको लागि?
हजुर हजुर,
नेट
ए
स्कुलमा नेट बिग्रेको छ।
हजुर, के रोजुलाई भेट्नुपर्ने कि पर्दैन तपाईँ?
हजुर।
त्यो सरलाई भेट्नुपर्ने हुन्छ, सरहरूलाई भेट्नुपर्ने हुन्छ।
हजुर। ए यहाँ हाम्रो रोजलाई बा भेट्नुहुन्छ, चिनजान छ कि भनेर।
ए विमला, ए चिनजान त
हजुर।
छैन।
त्यसो त छैन, त्यो नेट जोड्नको लागि।
हजुर, त्यहाँ यहाँ फोन
ए कुरा पनि भएको थियो कि, अनि कुरा भएको थियो, हामीले आज जोड्छौँ भन्ने कुरो चाहिँ भएको थियो।
हजुर। ए
फेरि आज हामीसँग सामान भएन, अनि आज चाहिँ बनाएर मात्रै जान्छौँ। अनि फेरि अब यो 1 गते पछाडि 2-3 गतेतिर 4 गतेतिरसम्म भेट्नुभयो भने त्यति बेलासम्म भाइहरू आएर जोडिदिनुहुन्छ अरे। अहिले सामान सकिएको रहेछ भनिदिनुहोस् न। हुन्छ, हामी तल हेर्छौँ, अनि त्यसो भनिदिनुहोस् न है।
हजुर
ल। सुनसुने पानीमा के राम्रो बाँस
कलर गर्नु हो कि
कलर गरेर बाँसमा होइन। स्वर्गीय विमला राईका पिताज्यूको के भन्छ यसलाई, समाधि।
है।
म चाहिँ हेरौँ जस्तो लाग्यो है। पानी भरिएको छ।
कुरै भाँचेको जस्तो लाग्यो नि। ठिकै छैन,
ब्लू र ओरेन्ज गरेको रहेछ होइन।
छुटेको छैन,
एउटा त चुट्टेकै छैन कि क्या,
पनि छैन है।
टेप छ, बेन्डिङ चाहिँ छैन। बिताउँदा जीवन।
के अरे भाइ? Shri Pipaltar basic school. ड्याङ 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 ड्याङ।
यो के हो यस्तो गरिरहेको छ, के हो
रातो आउँदै जाँदै गरिरहेको थियो सर पहिला।
पहिला आउँदै जाँदै अनि बनिन्थ्यो पनि त्यो त यत्तिकै झऱ्यो, त्यो फेरि घरिघरि बन्थ्यो, कहाँ उकालै समस्या हो के हो, अहिले त बन्दै छैन।
तार त गाँसेको तार हो क्या हो?
छोपै छैन नि,
छैन है, जिरो। पिपलटारमा एकदम घामले चाहिँ सताइरहेको छ, काम पनि भेटिएको छैन, फल्ट पनि भेटिएको छैन, अवस्था नाजुक छ केटा हो। हेर जसरी त्यो पहिरो गएर त्यो उराठ लागेको छ हाम्रो जिन्दगी, त्यस्तै उराठमय बनिसक्यो, उराठ छ जिन्दगी। अब त्यही हो, अब हामी हेर्दै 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 जान्छौँ, कहाँसम्म पुगिन्छ हेर्दै, कहाँ गएर बन्छ, जहाँ बन्छ म त्यहीँनिर उपस्थित हुने छु अब। ओह है गर्मी गर्मी सिजन सुरु भयो। त्यो अहिलेको बोतलमा त के हेर्नु है, कोर यत्रो यत्रो छ।
त्यहाँ त नहेर्ने, म पनि कहाँ हेरेँ, सबै बोतलै बोतल हाले।
देखो साथी हो, what a beautiful बर। ओकेमा त छ नि, धर पनि हटिदिन्छ त। This beautiful bird have new leaves coming, new leaves. That's big. फोक गर्दैछ। That's big. This is me. कहाँ गएको भाइ? ओह अब चाहिँ चस्मा चाहिने बेला भएछ। घाममा हेर्दा हेर्दा आँखाको यस्तो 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 दुखेर यस्तो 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 पुरै दुख्छ रे। यो जुवानीले हेरौँ है गाइज, हाम्रो यो मेसिन जोड्ने तरिका, फाइबर कोर जोड्ने तरिका चाहिँ कम्प्लिटली हाम्रो भाइले जोड्दैछ। यसलाई भन्छ डायमन्ड कटर। डायमन्ड कटरले चाहिँ कोर ट्याक्क काट्ने अनि ट्याक्क लगेर यसलाई मेसिनको मोटरमा लगेर हाल्ने। यो वान साइडको हो, अब नेक्स्ट साइडको वल्लोतिरबाट हाल्नुपर्ने हुन्छ। अहिले हामीले यो ग्रिन टु ग्रिन जोडिरहेछौँ।
अनि हाम्रो दिनभरिको काम भनेको फल्ट यहीँ रहेछ। फर्स्टमा आएर हेरेको पनि यहीँ थियो, तर त्यति बेला देखिएन,
आँखामा
मोतीबिन्दु लागेको रहेछ होइन। भन्दा पनि नदेखिने ठाउँमै चुट्टिएको रहेछ क्या। अहिले त स्लिप झिक्दा पो थाहा भयो त, स्लिप नझिक्दाखेरि थाहा नै हुँदैन थियो।
हामीले यतिखेर त पारुहाङ पनि भ्याइसकिन्थ्यो होला त।
यहाँ मुनि चाहिँ यस्तो अवस्था मुनि चुट्टिएको रहेछ, अनि कहाँ माथि देख्नु त। यो तिनटै चाहिँ कसरी चुट्टियो है?
एउटै चुटिएको देखेको भयो भने त जहाँ हामीले कोर हेरिन्थ्यो यताउता, नहुने त्यस्तै हो।
हेरिन्थ्यो नि त। ए ठिकै छ।
अब
अब यस्तै आजको दिन एउटै क्लाइन्टको नेट बनाउँदा बनाउँदै गयो, रात परिसकेको गाइजहरू है।
यहाँ त अत्याधिक खटाइ हुँदैन, खटाइ भयो भने त फेरि राम्रै हुन्छ।
सो यस्तै हो।
यतिको त यहाँ सेलेब्रेसन पचाउनु हुँदैन, तर बज्दै बज्दैन।
यस्तै छ गाइजहरू है। हामीले यहाँ ट्याक्क अब यसलाई चाहिँ हामीले जोडेर काम भइसक्यो अरे। एउटा कोर जोड्ने बित्तिकै तल सरलाई फोन गर्दाखेरि अब काम भइसकेपछि हामीले त्यो जोडेर फेरि यहाँ चढेर अनि फेरि त्यहाँ बाँधेर जानुपर्ने हुन्छ। हामीसँग भर्याङ पनि छैन। सो यस्तै हो केटा हो। अब दिनचर्या यसरी नै बितिरहेछ। तपाईँहरू पनि राम्रोसँग बस्नुहोस्, खुसी रहनुहोस् होइन। भ्लग हेर्दै गर्नु होला, हाम्रो दुःखको भ्लग, कहिलेकाहीँ सुखको भ्लग आउँछ। अस्तिको त्यो कोडाम्सवाला आएको थियो, त्यस्तै त्यस्तै अब रमाइलोको भ्लग पनि आउँछ। रमाइलोको भ्लग चाहिँ हाम्रो एक गते आउँछ होला, अरू बेला भनेको यस्तै कामसाम गर्ने, अब यताउता जाने होइन। भ्लगबाट पैसा आउँदैन, सेलेरी त खानै पर्यो, 2-4 रुपियाँ भए पनि। सपोर्टै छैन है भाइ, सपोर्ट भए त आउँथ्यो कि। ल त्यही हो, ल आजलाई बाई बाई। मेरो फोनको ब्याट्री पनि सिद्धिसक्यो, अब यो भ्लग भोलि आउँछ होला, टक्क हेर्नु। भोलि आए पनि तपाईँहरूको लागि त आजै हो होइन, मेरो लागि चाहिँ भोलि हो। सो यति भन्दै मेरो लभली अडियन्ससँग बिदा माग्न चाहन्छु। Bye bye.